लेखिदिन्छु यहाँ। When the handle of the water pump is pushed down, when the handle of the water pump is pushed down, the piston moves upward. The piston moves upward, which is called the upstroke, which is called upstroke. Upstroke भनेको के हो भने यदि वाटर पम्पको ह्यान्डललाई डाउनवार्ड मुभ गर्ने हो भने त ह्यान्डलसँग कनेक्टेड जुन पिस्टन हुन्छ त्यो अपवार्ड मुभ हुन्छ, that is called upstroke. र यहाँ मैले अर्को फेरि छ, what you mean by down stroke. Down stroke भनेको के हो भने यदि हामी ह्यान्डललाई अपवार्ड यदि लिफ्ट गर्छौँ भने पिस्टन डाउनवार्ड मुभ हुन्छ, that is called down stroke. When the handle of the water pump is pulled up, यही अब यो लेख्नुभयो, यो चाहिँ अप स्ट्रोकको डेफिनेसन थियो, लेख्नु है। अब यसमा म डाउन स्ट्रोकको डेफिनेसन लेख्छु, मैले रब गरिनँ। डाउन स्ट्रोक यसमा चाहिँ के लेख्नु पर्यो, when the handle of the water pump is pushed down थियो, अब चाहिँ के लेख्नु पर्यो त, is pulled up लेख्नु पर्यो। यहाँ चाहिँ के लेख्नु पर्यो, is pulled up. यदि ह्यान्डललाई माथि पुल गर्ने हो भने the piston of the pump is pushed down. The piston of the pump, when the handle of the water pump is pulled up, the pistons of the pump is pushed down. The piston of the pump is pushed, the piston of the pump is pushed down, which is called down stroke, which is called down stroke. Confuse त हुनु भएको छैन नि, अप स्ट्रोक र डाउन स्ट्रोकमा के फरक छ? यदि वाटर पम्पको ह्यान्डललाई तल मुभ गर्ने हो भने ह्यान्डलसँग कनेक्टेड पिस्टन माथि मुभ हुन्छ, that is called up stroke. यदि वाटर पम्पको ह्यान्डललाई माथि पुल गर्ने हो भने त्योसँग कनेक्टेड पिस्टन तल मुभ हुन्छ, which is called down stroke. Up stroke down stroke के को आधारमा हुन्छ त? पिस्टनको मुभमेन्टको आधारमा हुन्छ, ह्यान्डलको मुभमेन्टको आधारमा होइन, पिस्टनको मुभमेन्टको आधारमा। अब अर्को question, on what principle is a hydraulic jack made of? The hydraulic jack चाहिँ कुन प्रिन्सिपलमा आधारित हुन्छ? On what principle hydraulic jack made of? The hydraulic jack चाहिँ पास्कल्स प्रिन्सिपल्समा के हुन्छ त? बेस्ड हुन्छ। मैले लेखिनँ है, मैले अघि गराइसकेँ। On what principle hydraulic jack is based? It is based on Pascal's principle. And what is its use? Hydraulic ज्याकको use के हो त? It is mainly use to lift the vehicles अथवा हेभी लोड्स। तपाईँहरूले वर्कसपमा हेर्नुभयो होला नि, अब अथवा गाडीको टायर यदि पङ्चर भएको छ भने पङ्चर बनाउनु पऱ्यो भने पहिला गाडीलाई त उचाल्नु पऱ्यो, अनि बल्ल त्यसको व्हिल हामी बाहिर झिक्न पाउँछौँ। हो, त्यो गाडीलाई उचाल्नको लागि जुन हामी तल जुन ज्याक लाउँछौँ नि, that is called hydraulic jack. And hydraulic ज्याकको काम के हो त? यसले लोडहरूलाई अथवा भेहिकल्सहरूलाई अपवार्ड लिफ्ट गर्ने काम गर्छ। त्यही लेखेको छ, it is mainly use to lift the vehicles by applying a smaller effort. अब यो पास्कल्स लमा काम गरिसकेपछि हामी भन्छौँ कि जति पनि हाइड्रोलिक मेसिन्सहरू हुन्छ यो फोर्स मल्टिप्लायरको काम गर्छ। हिजोको थ्योरिटिकल भिडियोमा मैले अहिले पार्ट वानमा भनिसकेको हो। जति पनि हाइड्रोलिक मेसिन्सहरू हुन्छ जस्तै hydraulic press, hydraulic jack, hydraulic lift, hydraulic brakes, यो सबै पास्कल्स प्रिन्सिपलमा काम गर्छ र यो चाहिँ फोर्स मल्टिप्लायर अथवा फोर्स इन्हेन्सरको रूपमा नै काम गर्छ। मैले थोरै फोर्स लाउँछु, मेसिनले त्यो फोर्सलाई मल्टिप्लाई गरेर बढी फोर्स एप्लाई गर्छ। कसरी फोर्स मल्टिप्लाई हुन्छ हिजो मैले एउटा डायग्राम बनाएर क्लियर गराएको थिएँ। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नु पर्यो। अब नेक्स्ट क्वेसन्स रहेको छ, how can we float in a water? How can we float in a water?
पानीमा हामी कसरी तैर्न सक्छौँ? यो क्वेसन नै मैले गराइसकेँ, सो बोर्डमा लेख्दिनँ। How can we float in a water? We can float in a water if we are able to displace the liquid which is equals to the weight of the body. यदि कुनै पनि बडीले आफ्नो वेट बराबरको कम्तीमा, वेट बराबर भन्दा बढी यदि डिस्प्लेस गरेको छ भने it's okay, बढी अपथ्रस्ट भेट्ने भयो। तर यदि बढी गर्न पाएन भने कम्तीमा आफ्नो वेट बराबर जतिको पानी यदि डिस्प्लेस गर्यो भने त्यो बडी के गर्न सक्छ त? फ्लट गर्न सक्छ। यो क्वेसन मैले लेखिनँ। अब अर्को छ what is Torricellian vacuum. Torricellian vacuum भनेको के हो भने अब जसरी हामी the vacuum created at the top of the tube surface of the mercury inside the tube of the mercury barometer. वास्तवमा टोरिसेलियन भ्याक्युम भनेको के हो भने यो सोधिरहेको हुन्छ, सुन, त्यस्तो लेख्नुपर्ने आवश्यकता नै छैन, सिम्पल छ। टोरिसेलियन भ्याक्युम भनेको के हो भने हामी एटमोस्फेरिक प्रेसर त ब्यारोमिटर युज गर्छौँ र ब्यारोमिटरमा हामी मर्करी हालेर हाम्रो थर्मोमेट्रिक सरी अनि ब्यारोमिटरमा हामी कुन सब्सटान्स युज गर्छौँ त मर्करी युज गर्छौँ। तर त्यो ब्यारोमिटरको ट्युबमा जब हामी मर्करी फिल गर्छौँ नि, त्यो मर्करीको सर्फेसमा एउटा यस्तो खालको ब्यारोमिटर ट्युबमा यदि हामी मर्करी, यो हाम्रो सपोज ब्यारोमिटर ट्युब भयो, यो ब्यारोमिटर ट्युब भयो, यहाँसम्म मैले मर्करी भरेको छु भने यहाँ चाहिँ एउटा के क्रिएट भइदिन्छ त? भ्याक्युम क्रिएट भइदिन्छ। यहाँ चाहिँ के क्रिएट भइदिन्छ त? मर्करी ब्यारोमिटरको टप सर्फेसमा, मर्करीको सर्फेसभन्दा माथि, यो हाम्रो मर्करीको सर्फेस भयो, यो मर्करीको सर्फेस भयो, मर्करीको सर्फेसभन्दा माथि एउटा भ्याक्युम क्रिएट भइदिन्छ र यही भ्याक्युमलाई हामी के भन्छौँ त? टोरिसेलियन भ्याक्युम भन्छौँ। किन? किनकि टोरिसेली नामको एउटा साइन्टिस्टले चाहिँ यो ब्यारोमिटर इन्भेन्ट गरेको हुनाले त्यसको नामलाई अनर दिनको लागि चाहिँ टोरिसेलियन भ्याक्युम त्यसलाई हामी भन्छौँ। त्यहाँ सोधेको छ what is Torricellian vacuum? Torricellian vacuum अथवा टोरिसेली भ्याक्युम नि भनेर सोध्न सक्छ है। टोरिसेलियन भ्याक्युम अथवा टोरिसेली भ्याक्युम, एकछिन, टोरिसेलियन भ्याक्युम अथवा टोरिसेली भ्याक्युम त्यो के हो? The vacuum created at the top of the tube above the surface of mercury inside the tube of the mercury barometer. Mercury ब्यारोमिटरको tube जुन हुन्छ, मर्करी ब्यारोमिटरको ट्युबमा मर्करीको सर्फेसभन्दा माथि जुन भ्याक्युम क्रिएट हुन्छ नि, त्यो भ्याक्युमलाई हामी के भन्छौँ त? टोरिसेलियन अथवा टोरिसेली भ्याक्युम। अब अर्को क्वेसन्स रहेको छ write the value of atmospheric pressure at sea level. यो क्वेसन नि मैले गराइसकेँ। सी लेभलमा एटमोस्फेरिक प्रेसरको भ्याल्यु कति हुन्छ त? 760 mm of Hg अथवा 1.013 into 10 to the power 5 pascal. यो क्वेसन्स घोक्नु पर्यो। यो सबै क्वेसन्स चाहिँ 1 मार्क्सको थियो। Very short type questions and answers. यो चाहिँ 1 मार्क्सको क्वेसन्स थियो सबै, र 2 मार्क्सको क्वेसन्स नि सोध्न सकिन्छ। Mixed type questions and answers 2 marks पनि सोध्न सकिन्छ र लङ क्वेसन्स नि सोध्न सकिन्छ। सो सबै किसिमको क्वेसन्स हामी गर्छौँ। त्यो एयर पम्पको पिस्टन्सको कन्स्ट्रक्सन्सदेखि लिएर वाटर पम्पको कन्स्ट्रक्सन्सदेखि लिएर जब त्यो सबैको पार्ट आउँदै जान्छ अनि त्यति बेला चाहिँ म सबै त्यसको सेक्रेटहरू रिभिल गर्दै जान्छु। र आजको धेरै सर्ट क्वेसन सिरिज थियो। आजको यो पार्टमा हामी यतिवटा नै क्वेसन्स गरौँ। नेक्स्ट पार्टमा यो च्याप्टरसँग सम्बन्धित अरू अझै क्वेसन्स म गर्छु। त्यति बेलाको लागि पढ्दै गर्नुहोला। हस्, धन्यवाद। जय नेपाल।